यहाँ भनेपछि गाइस बनिँदैछ एकदमै अर्ग्यानिक पारामा कोसेली है त। यस्तो कोसेली चाहिँ हामी गाउँघरदेखि चाहिँ बजारतर्फ लान्छौँ हाम्रो आफ्ना आफन्तकोमा है। र भने
र गाइस यस्तो हो, अहिले भने चाहिँ अब चाहिँ मम्मी र म भने चाहिँ गाइस तल बारीमा झार उखाल्नु है।
त्यसो कहाँ छ त नि भ्लग गर्ने? आइज, आइज, आइज भ्लग गर्ने। फाइनली गाइस आज भने हाम्रो घरमा gas. So all right guys, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आज भने बिहान बिहानै मम्मीले ल्याउँदैछ डुकु हाम्रो बारीको टिपेर, देख्न सक्नुहुन्छ हजुरहरूले है। डुकु साग आज खाने। छु छु, र त्यही हो। र त्यही गाइस, घाम भने भर्खर त्यहाँ मात्रै आइपुग्दैछ। म घाँस काट्नु गएको छैन, बाबा भने जानुभएको छ सेकेन्ड ट्रिपको लागि। र भोलि भने बाबा जाँदैछ गाइस घुम्नको लागि। त्यसो कहाँ छ त नि भ्लग गर्ने? आइज, आइज, आइज भ्लग गर्ने। हँ? पाँच मुखे, पाँच मुखे ल्याउने गाइस पिण्डालु है। तिमी दाल पकाउने? यस्तो चिसो भइरहेछ नि गाइस होइन। बाबा भने चाहिँ घाँस काटिरहनु भएको छ, भर्खर पनि घाँस लिएर आउनु भएको छ, खन्यु काट्नु भएछ रुख घाँस। Then होइन, भोलि भने चाहिँ बाबा जाँदैछ नाम्चीतर्फ है। त्यसै कारण चाहिँ बाबाले आज नै काट्नुहुँदैछ निकै घाँस। भोलि पर्सि मेबी 2-3 दिन बस्नुहुन्छ होला। त्यति बेलासम्म मम्मी र मैले अलिकति धेरै काम गर्नुपर्ने हुन्छ, घरमा भ्याउनु पर्ने हुन्छ। र हिजो भने हामीले यति खनेको छौँ है त। कतिपयले भ्लग हेर्नुभयो होला, कतिपयले हेर्नु भएन होला है। तपाईँले हिजोको भ्लग हेर्नु भएन भने चाहिँ हजुरले धेरै कुरा मिस गर्नुभयो। युट्युबमा पनि नाम सेम हो, फेसबुक पेजमा पनि नाम सेम हो, प्रशान्त छेत्री पिसी भ्लग्स नै छ है त। म भने चाहिँ यहाँ बिहान बिहानै सब्जी लिनको लागि आएको है। ए, यो यहाँ यो कति दुइटा? सो गाइस, यो चाहिँ अब के भयो खासमा पाँचवटा फल्छ। मल पुगेन होला सायद गाइस यो पिण्डालुलाई है, पञ्चमुखे। अब ठुल्ठुलो हुन्थ्यो तर हाम्रोमा चाहिँ सानो सानो भएछ। अब आज यहाँदेखि यहाँसम्म खन्न चाहिँ पर्नेछ, हेरौँ कति बेला भ्याइन्छ, किन भन्दाखेरि अलिकति काम साम पनि छ मेरो है। ये जो हँस रही है दुनिया, मेरी नाकामियों पे ताने कस रही है दुनिया। हुन्छ नि त, ठिक छ ल। अर्ग्यानिक साग डुकुसँग बिहान बिहानै सेब्ली खिचिदिउँ क्या हो? के ककक? जा, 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 जा। तन जा। उठ। क्या छ है, हेर्नु नि, यो यिनीहरूलाई हालिदिन्छ भनेर हेर्नु नि, हरियो परियो। क्या चङ्खो भएको। ओइ, छैन तिमीहरूलाई। भरिहाल्छ मम्मीले ल। र फिलहाल भने चाहिँ हाम्रो खाने समय भइसकेको छ है। र आज भने चाहिँ मम्मीले लिप्नु भएको छ गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। भुइँ मजाले लिप्नु भएको छ। होइन, बिरालोले जिस्किएको हेर्नु नि, पुतली पक्रेछ नि बिरालोले भने, देख्न सक्नुहुन्छ हजुरहरूले भुइँमा। सो गाइस, आजको सब्जी then यहाँ छ, के हो मम्मी? अमलाको? केसको अचार हो? काँक्रा, मुला, खिरा सबैको अचार गाइस है। Then यहाँ छ पिण्डालु र सागको सुप, then यहाँ छ डुकु आलु है। अब खानुपर्छ।
र गाइस यस्तो हो, अहिले भने चाहिँ अब चाहिँ मम्मी र म भने चाहिँ गाइस तल बारीमा झार उखाल्नु है, गुन्द्रुक हाल्नुको लागि साग, अन्त खानुको लागि साग होइन, टिप्न लागि गइरहेको छौँ है। र यहाँ भने चाहिँ बाबा हुनुहुन्छ होइन। हजुर?
कोनि के साग, कोनि के साग?
दलेको दलेको काम गाइस। बल्ल बल्ल हुन्छ नि, बल्ल बल्ल छुट्टी हुन्छ। काम गरेरै वाक्कै भइसकेँ। मम्मी, बस्नुभन्दा बेसी मैले काम गरेँ ल, प्लिज। खाना पकाएर कसले खुवायो त्यो चाहिँ भन्नु न। एक दिन?
पर्ख, पर्ख, पर्ख न, नगर, नहतार नगर, यता खोजिरह।
अहिले भने चाहिँ म यो लिएर चाहिँ कहाँ जाँदैछु भन्दाखेरि यो चाहिँ उखालेको झार हो। म चाहिँ कुखुराको खोरमा जाने है, मतलब माथिबाट नै कुखुरालाई यो झार फ्याँकिदिने, किन भन्दाखेरि कुखुराले एकदमै मजाले खान्छ नि त यो झार चाहिँ। गाइस, हेर्नुहोस् है, कस्तो मजाले खान्छ है कुखुराहरूले।
फाइनली गाइस, आज भने हाम्रो घरमा ग्यास बल्छ, ग्यास बल्छ गाइस, ग्यास बल्छ। हिजो बेलुका ग्यास सकेको थियो है। हिजो बेलुकाको हजुरले भ्लग हेर्नु भएन भने एकदमै मिस गर्नुभयो हजुरलाई। हजुरलाई याद छैन किन यहाँ आज ग्यास बल्दैछ भनेर, होइन बहिनी?
गोजी छाक्नु त।
किन?
पैसा झऱ्यो।
ला हो त्यसो।
छाप्नु पहिला अन्त मात्रै भन्छ।
500 रुपियाँ।
अँ, 500 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ।
हँ, खै यहाँ त
अँ,
होइन
खोइ देखा त, बहिनीले पैसा पकाएको गाइस, 10 रुपियाँ डलर हो। यसलाई टिप्नु हुँदैन बहिनी पैसा, 10 रुपियाँ यस्तो झरेको भए टिप्नु हुँदैन साँच्ची त।
तपाईँको पैसा झरेको?
मेरो पैसा झरेको त म मेरो गोजीमा पैसा झर्ने कुरै छैन। उहिले म स्कुल पढ्दा हो कि कहिले पढ्दा मात्रै झरेको थियो, याद छ मलाई।
बाहिर राख, भोलि लगेर मिठाई किनेर खाएर।
आजकल त बहिनी पैसा कम्ती भएर गोजीमा याद छ, स्यो धागोले बाँधेर राख्छु म कम्मरमा। अह, भएको छैन।
अघि बिहान होइन, अघि जाँदा देखिनँ, अहिले आउँदा भेटेको नि त।
झोला झोला कति झोला हो। र त्यही गाइस, फाइनली घर आइपुग्यो। अब भने चिया पिउनुपर्छ, किन भन्दाखेरि अब ग्यास पनि रेडी। ला सबै मैला लागेछ हेर्नु नि।
उता रुममा राख।
इस
पहिला दादाले ग्यास जोड्नुहुन्छ।
हेर्नु नि बोरा, उसको चामलको बोराले गर्दा सबै गाडीमै छ चामल सबै लाग्यो।
ए ग्यास होइन, सिलिन्डर।
मुनु मुनु आइछ सोल ग्यास होइन, मुनु मुनु ए छुनु छुनु मुनु है, छुनु मुनु त यहाँ माथि आइसकेको छ हो, देख्न सक्नुहुन्छ हजुरहरूले। आइछ लिएको जस्तो देख्दैछ हो। आइछ आइछ। ल फाइनली ग्यास एउटा हाम्रो घर चुने भए तापनि एउटा भए नि विकास आयो, त्यो क्यालेन्डरै देख्न सक्नुहुन्छ हजुरहरूले।
अब भन्दा नि आयो
अब घर चुने छैन भन्दा पनि अब प्रुफै छ।
होइन, माथि त्यो घामले गर्दाखेरि पो त।
ए किन लगाएको प्लास्टिक? अब बाबा गाइस भोलि घुम्ने होइन अझ, अब तपाईँको भानिज भोलि घुम्नु जाने हाम्रो बाबा होइन, ऊ बाटो खर्च दिनु भन्दै थिए भोलि नेपाल अरे नाम्ची जाने अरे। अँ
होइन, यता त पर्दैन, उता नेपाल जाँदा चाहिँ पर्छ हौ।
ऊ अजाको आँखा चाहिँ अलिक सुन्ने सुन्ने जस्तो भएछ अझ।
सुन्ने छ हौ अनुहार हिजैदेखि सुनिरहेको छु मैले हेरेँ।
कि कसको याद आयो अझ? अँ अस्ति एक दिन आउनु भएन, म गएको थिएँ नि चारो बोक्दा आएछ, त्यति बेला नि पुक पुक गाला फुल्लिरहेको थियो, रातो भइरहेको थियो। सो गाइस चिया पिँदैछ हाम्रो बहिनीले बनाएकै, अजाको लागि चाहिँ बनाउँदैछ बहिनीले। आज के गर्यो हामी काम?
पानी हाल्नु नि पर।
ओके अनि गाइस बहिनीले बनाइदिएको खाजा अरे मलाई हेर्नु, खोर्सानी देख्न सक्नुहुन्छ हजुरले, यति हाल्दैछ, रिसरी पकाएको यसले पकाउनु चाहिँ हो। हेर्नु नि फेरि तर्ल्याङ्गै हाल्दैछ हाल्न पनि। अब गएर फेरि काम गर्नुपर्नेछ हो। कहिले खाइसक्नु यो? आज बहुत सारा काम है गाइस बाँकी है, हजुरलाई देखाउने छु एकछिनमा। र फिलहाल भने चाहिँ डिनरको समय भइसकेको छ हाम्रो चाहिँ होइन, बाबाको गाइस, किनभने बाबा भेज हो नि त, हाम्रो लागि स्पेसल पाक्दैछ है। र स्पेसल हजुरले एकछिनमा देखाउँछु हाम्रो गाउँहरूको कोसेली कस्तो हुन्छ भनेर तपाईँलाई एकछिनमा देखाउँछु है त, हेर्दै गर्नुहोस् होला। यहाँ भने चाहिँ गाइस बनिँदैछ एकदमै अर्ग्यानिक पारामा कोसेली है त। यस्तो कोसेली चाहिँ हामी गाउँघरदेखि चाहिँ बजारतर्फ लान्छौँ हाम्रो आफ्ना आफन्तकोमा है। र भने लाने चाहिँ अब साधुले हो, भोलि बाबाले बोक्नुहोस्। अब प्याकिङ चाहिँ कस्तो हुन्छ सोच्नु गाइस होइन, होइन बहिनी?
हजुर, मलाई म मासु पाकेको हेर्नु।
के छ यसमा भन्नु, के हेर्नु आएको? सो वेल गाइस अब त्यहाँ पनि मासु पाक्दैछ, देख्न सक्नुहुन्छ हजुरले है।
यो चाहिँ छेक्ने सेकुवा।
यसमा खानुपर्छ छेकुवा, छेकुवा छेकुवा मम्मी, छेकुवा छेकुवा।
यसले झनै सेकुवा बनायो अहिले।
के को झऱ्यो?
दिलबाट झरेर वेल ल्याएको बोकेर।
पप्पी पुरी बोजू, बिमारी बोजू है। योभन्दा जेठी बोजू है फेरि।
यहाँ छेकुवा खानु बसेको सबै।
एउटा सुकिदियो, के भयो सुकेन नि पनि। What you are रुङिङ, मेरो इङ्ग्लिस सुन्न, what you are रुङिङ।
I am रुङ्गिङ that छेकुवा, ए sekuwa. Okay.
Usually के हामी चाहिँ पोलेर खाँदैनौँ, किन भन्दाखेरि हाम्रो घरदेखि माथि कहिले कता पूजा गर्थ्यो नि त पर किचनको अलिक माथिपट्टि, त्यो चाहिँ पोलेर खाँदैनौँ कहिले पनि आगोमा। योपालि फर्स्ट टाइम होला हामी है पोलेर, first time guys, first time.
Oh my god!
Oh my god guys, first time, first time, first time खाँदैछौँ हामीले हाम्रो यो घरमा चाहिँ पोलेर।
आइकन होला यो सेकाउनु गर्दा भएको मात्रै हो।
सो गाइस यस्तो देखिरहेको छ है यहाँ पनि है। खासमा चाहिँ अब कोसेली सुकाउने कारणले गर्दाखेरि चाहिँ यहाँ खाँदैछौँ पोलेर। खाना खाएको छैनौँ एक त हामीले हो, यता मम्मीजी। यहाँ light guys, we are using this light है फर भ्लगिङ। यो लाइटले दामी आउँछ है त। यो लाइटको इम्पोर्टेन्स चाहिँ गाइस देख्न सक्नुहुन्छ हजुरले, म तपाईँलाई देखाउँछु बुझाउँछु। यो अर्कै कलर भयो, अलिक अर्कै खालको देख्नुभयो होला। यो अर्कै कलर के कस्तो दामी देख्छ।
यो लाइटले चाहिँ गाइस म राम्रै देख्छ भन्नु।
र त्यो गाइस फिलहाल पनि हाम्रो डिनरको समय भइसकेको छ है। आजको चाहिँ देखाइहाल्छ हजुरलाई। यहाँ छ गाइस कर्ची मर्ची, then यहाँ छ पोलेको मासु है, देख्न सक्नुहुन्छ हजुरले। अनि यहाँ छ सिमी र आलु मिक्स भेजिटेबलको सुप है, देख्न सक्नुहुन्छ हजुरले। अब भने आनन्दले खानुपर्छ है, मम्मी र बहिनी खाँदैछ। र मेन कुरा के भन्दाखेरि बाबाले चाहिँ खाँदैन नि त मासु, त्यसै कारण बाबाले अघि खाइसक्नु भएको छ खाना, त्यति च्याउ थियो है त बाबाको लागि। र त्यो गाइस आजको लागि भ्लग यति नै र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। Thank you so much for watching है। भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.